कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मंसिर 21 गते सम्पन्न हुँदैछ, जुन अब धेरै दिन बाँकी छैन। पहिलो चरणको सम्पन्न भइसकेको छ र यस पश्चात मुलुकले एउटा अग्रगति लिन्छ भन्ने अपेक्षा पनि गरिएको छ। अबको चुनाव कसरी हुँदैछ, दलहरूले कसरी, कसले कुन माध्यमबाट बाजी मार्ने हुन्, यो अहिले चासोको विषय बनेको छ। कुन क्षेत्रबाट कुन उम्मेद्वारले जित्ने हो, वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन या अन्य दलहरूले कति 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 सीट हात पार्ने हुन्, किनभने यसले मुलुकको आगामी 5 वर्षको रेखा कोर्नेछ। आज हामी विशेष गरेर निर्वाचन र यससँग जोडिएका प्रसंगहरूमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका युवा नेता गुरुराज घिमिरे। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
दौडधुप निकै होला यति बेला, होइन?
चुनाव प्रचारको दौरानमा दौडधुप चलिरहेकै छ।
राजधानी भर्खरै आउनु भएको छ, फेरि जाँदै हुनुहुन्छ आज राजधानी बाहिर।
राजधानी आजै जाँदैछु, अस्तिको दिन बेलुका आएँ, अब आज जाँदैछु।
यसपटकको निर्वाचनमा के होला? लोकतान्त्रिक गठबन्धन बनाएर अगाडि बढ्नु भएको छ, के आउला परिणाम?
वास्तवमा चुनावमा चाहिँ गठबन्धन निर्माण हुनु, विचार मिल्ने, सिद्धान्त मिल्ने र चाहिँ चुनावी एजेन्डा मिल्ने राजनीतिक पार्टीहरूका बीचमा चाहिँ गठबन्धन हुनु र प्रतिस्पर्धा गर्नु कुनै नयाँ कुरा होइन। नेपालको परिप्रेक्ष्यमा गठबन्धनको अभ्यास चाहिँ धेरै पुरानो छैन। राजनीतिक संघर्षमा चाहिँ पार्टीहरूका बीचमा एकता हुने, सहकार्य हुने र चाहिँ सँगै हिँड्ने एउटा अभ्यास हामीले गर्दै आएका छौँ। तर निर्वाचनको सन्दर्भमा चाहिँ गठबन्धनको अभ्यास धेरै पुरानो अभ्यास हामी कहाँ चाहिँ स्थापित छैन। र अहिले यो निर्वाचनमा चाहिँ जुन निर्वाचन ऐतिहासिक निर्वाचन हो, नेपालको इतिहासमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैचोटि पहिलोपटक हुँदैछ। हामीले चाहिँ गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान र संविधानले परिकल्पना गरे अनुसार चाहिँ प्रदेश सभा चाहिँ निर्वाचनबाट गठन हुँदैछ नेपालको इतिहासमा पहिलो पटक। परम्परागत संरचनाहरू चाहिँ प्रभावकारी भएनन्, चाहिँ राष्ट्रिय विकासको मूल प्रवाहमा सबै नेपालीलाई चाहिँ एकताबद्ध बनाएर अगाडि बढाउन सकेनन् र यी संरचनाहरू चाहिँ वैज्ञानिक पनि भएनन् र मुलुकको समुचित र सन्तुलित ढङ्गको विकास भएन भनेर हामीले चाहिँ राजनीतिक परिवर्तन मार्फत राज्यको पुनर्संरचना गर्ने जुन ऐतिहासिक निर्णय लियौँ हामीले, संविधान सभाले लियो, त्यो अन्तर्गत अहिले चुनाव हुँदैछ। र यो निर्वाचनमा चाहिँ ठ्याक्कै निर्वाचनको मुखमा आएर चाहिँ एमाले र माओवादी केन्द्रले गठबन्धन निर्माण गर्ने घोषणा गरे र गठबन्धन निर्माण मात्रै होइन कि निर्वाचन पछि चाहिँ पार्टी एकतै गर्ने भन्नेसम्म घोषणा भयो। अब यो घोषणा चाहिँ गठबन्धनको घोषणा, चुनावी तालमेलको घोषणा कुनै नयाँ कुरा होइन। वास्तवमा उहाँहरूको उत्पत्तिको कथा एउटै, उहाँहरूको सिद्धान्त एउटै, विचार एउटै, झण्डा एउटै, प्राधिकार एउटै, लक्ष्य एउटै, गन्तव्य एउटै, सबै कुरा एउटै भइसकेपछि त अब गठबन्धन गर्नु कुनै नयाँ कुरा होइन। तर मुलुकले लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक बाटो अवलम्बन गरिसकेको परिप्रेक्ष्यमा संविधानमा पनि लोकतान्त्रिक मूल्य मान्यताका सन्दर्भमा हामीले सहमतिबाटै चाहिँ एउटा छिनोफानो गरिसकेको सन्दर्भमा चाहिँ अहिले आएर फेरि साम्यवादै ल्याउने, साम्यवादसम्म पुग्ने भन्ने एउटा चाहिँ घोषणाका साथ चाहिँ एमाले र माओवादीको जुन कम्युनिस्ट गठबन्धन अगाडि आयो, त्यसले नेपाली कंग्रेसलाई पनि विचार मिल्ने अरू पार्टीहरूलाई एकैसाथ लिएर निर्वाचनमै जानुपर्ने, निर्वाचन अगाडि नै गठबन्धन गर्नुपर्ने दबाब पर्यो। त्यस
यति पुरानो पार्टी, एउटा इतिहास रचेको पार्टी, पटक पटक आन्दोलन मार्फत लोकतन्त्र स्थापना गर्न नेतृत्वदायी भूमिका खेलेको पार्टी, पुराना नेतादेखि तपाईहरू जस्ता युवा नेताहरू पनि त्यहाँ हुनुहुन्छ। कंग्रेस यति धेरै प्रतिक्रियात्मक किन भएको? यस्तो लोकतान्त्रिक गठबन्धन त भनियो, तर त्यो त वाम गठबन्धनको उपज थियो, यो कंग्रेसको मौलिक सोचको उपज त थिएन। यति धेरै प्रतिक्रियात्मक, अरूले केही गर्दैपछि अनि यसो गर्ने भन्ने स्थानमा उभिने अवस्थामा कंग्रेस पुगिसक्यो हो र?
होइन, वास्तवमा अब पार्टीका नेताहरूको अभिव्यक्ति व्यवहार चाहिँ बाट मान्छेहरूले चाहिँ प्रतिक्रियात्मक भयो भन्ने अनुमान गरेको हुन सक्छ। तर एउटा नेपाली कंग्रेसको दायित्व पनि त हो। वास्तवमा चाहिँ यो गठबन्धनको औचित्य के, एमाले र माओवादीले जसरी अहिले गठबन्धन बनाएर सम्पूर्ण शक्ति नेपाली कंग्रेसका विरुद्धमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै विस्थापित गर्ने गरी जुन अहिले चाहिँ आक्रामक ढंगले आफूलाई प्रस्तुत गरिराखेका छन्, होइन? हाम्रो त सहमति त लोकतान्त्रिक मूल्य मान्यता सहितको राजनीतिक प्रणालीमा हो। अब शासकीय स्वरूप पनि बदल्ने, राजनीतिक प्रणाली पनि बदल्ने, दुई तिहाई लिएर आएर चाहिँ नि उहाँहरूले संविधान संशोधनै गर्ने, त्यसपछि नयाँ व्यवस्थामा जाने भन्ने किसिमको बदनियतपूर्ण अभिव्यक्ति र व्यवहार सार्वजनिक भएपछि नेपाली कंग्रेसले त हामीले स्थापना गरेको यो अहिलेको राजनीतिक प्रणालीको पक्षमा उभिनै पर्यो नि। र त्यो गठबन्धनको नियत, गठबन्धनको उद्देश्य, त्यसको लक्ष्यका बारेमा जानकार भइसकेपछि त यो गठबन्धनको औचित्य छैन। मुलुकलाई फेरि पछाडि फर्काउन खोजियो, मुलुकलाई चाहिँ एकदलीय व्यवस्थामा लान खोजियो, कम्युनिस्ट तानाशाही लाद्न खोजियो, कम्युनिस्ट अधिनायकवाद ल्याउन खोजियो भन्ने कुरा त जनतालाई निर्वाचन अगाडि नै बुझाउनु पर्यो। नभए जनता भ्रमित भयो भने, अर्थात् उनीहरूले जनतालाई दिग्भ्रमित पारेर जनमत आफ्नो पक्षमा चाहिँ पार्न सफल भयो भने त फेरि मुलुकमा अर्को संघर्षको तयारी गर्नुपर्ने भयो।
नेकपा एमाले त यति धेरै लोकतान्त्रिक भइसकेको छ यही प्रक्रिया मार्फत, र अहिले पछिल्लो समयमा माओवादी केन्द्र पनि लोकतान्त्रिकरणको प्रक्रियामा छँदैछ। यो लोकतन्त्रको जगमा उभिएका, चाहे त्यो कम्युनिस्ट हुन् या अन्य कुनै पनि विचारधारा अपनाउने राजनीतिक दलहरू हुन्, तिनले साम्यवाद स्थापना गर्न सक्छन्। जग चाहिँ यहाँ बनाउने अनि घर चाहिँ अब त्यहाँ बनाउँछु भन्दा हुन्छ होला र? यो यति धेरै आत्तिनुपर्ने अवस्था हो?
तपाईँले होइन, तपाईँले ठिकै कुरा गर्नुभयो,
नेपाली कंग्रेसलाई यति धेरै आत्तिनुपर्ने अवस्था हो र?
तर उहाँहरूको स्थापनादेखि लिएर उहाँहरूले चाहिँ आफूले चाहिँ जुन विश्वास गरेको सिद्धान्तगत चाहिँ आधार र धरातललाई हामीले विवेचना गर्यौं भने उहाँहरू पूर्ण रूपबाट लोकतान्त्रिक भइसक्नु भएको छैन। हँसिया हतौडा झण्डा कायम छ, मार्क्सवादी लेनिनवादी भनेर नाम कायम छ, उहाँहरूको दस्तावेजमा पुग्ने लक्ष्य कायम छ, होइन? उहाँहरूका प्राधिकारहरू कायम छन्, मार्क्स, लेनिन, एङ्गेल्स, स्टालिन, त्यसपछि गएर चाहिँ संसारभरिका मानव सभ्यतामै एक प्रकारले चाहिँ दाग लगाउने, मानव सभ्यतामै बदनाम पात्रहरू, होइन, दशौं करोड मान्छेको जसले जीवन लियो, होइन, मानव सभ्यतालाई नै एउटा चाहिँ कलङ्क लगायो, ती नेताहरू कायम छन् उनीहरूका।
हिजो जस्तो अधिनायकवाद स्थापना गर्ने होइन, एउटा लोकतान्त्रिक ढंगबाट पनि कम्युनिस्टहरू अगाडि बढ्न सक्छन्, यो नेपाली माटोको मौलिक उपज हुन सक्छ भनेर त कहीँ कतै विश्लेषण त भइरहेछ नि त, त्यो ढंगले पनि त अगाडि बढ्न सकेला नि।
बिल्कुलै बिल्कुलै जस्तो एमालेको सन्दर्भमा चाहिँ नि लोकतान्त्रिक अभ्यासमा नेकपा एमाले आफूलाई रूपान्तरित गरेर 48 सालपछि 48 सालको मुख्य प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेपछि रचनात्मक भूमिका उसले निर्वाह गरेन, त्यो बेला विध्वंसात्मक क्रियाकलाप अगाडि बढायो, तर बिस्तारै बिस्तारै उसले लोकतान्त्रिक अभ्यासमा आफूलाई समाहित गरायो र नाम र झण्डा बाहेक नेकपा एमालेका क्रियाकलापहरूलाई अलोकतान्त्रिक भन्न मिल्दैन थियो। तर यता आएर चाहिँ नि यो स्थानीय तहको निर्वाचन सकिएपछि रातारात चाहिँ माओवादीसँग चुनावी गठबन्धन बनाएर चुनावी गठबन्धनका मार्फत दुई तिहाई लिएर आउने, दुई तिहाई लिएर आएर 50 वर्ष शासन गर्ने। हामीले त चुनाव त 5 वर्षको लागि गरे हो नि त, कसरी 50 वर्ष शासन गर्नुहुन्छ उहाँहरूले? कम्युनिस्ट पार्टीको सिँगै एउटै ठूलो कम्युनिस्ट पार्टी बनाउने, संसारभरिका सर्वहाराहरूलाई सन्देश दिने र प्रचण्ड र चाहिँ केपी ओली भन्या चाहिँ शरीर दुईटा आत्मा एउटै हो भन्ने सम्मको कार्यकर्ताहरूबाट अभिव्यक्ति आउने।
त्यसो त हिजो त शेरबहादुर देउवासँग पनि भन्नुभएको थियो नि प्रचण्डले।
बिल्कुलै हाम्रो वैचारिक सैद्धान्तिक एकीकरणको कुरा हामीले प्रश्न कहिले उठाएनौं, हामीले सहकार्य गर्यौं। वास्तवमा हिजो चाहिँ नै पार्लियामेन्ट संविधान सभामा पनि रूपान्तरित व्यवस्थापिका संसदमा पनि सरकार बनाउनलाई सहकार्य गरे हो, गणितीय सहकार्य हो, त्यो बाध्यात्मक चाहिँ परिस्थितिमा हामीले गर्यौं। स्थानीय तहमा पनि हामीले गर्यौं। त्यो चाहिँ फगत चाहिँ चुनावी तालमेल मात्रै थियो उहाँहरूको जस्तो। फेरि उहाँहरू हाम्रोमा फरक के छ भने वैचारिक सैद्धान्तिक धरातल एउटै हो उहाँहरूको। मैले अघि नै भने उत्पत्तिको कथादेखि लिएर पुर्खादेखि लिएर लक्ष्य गन्तव्य सबै एउटै भएपछि एउटा सन्तास चाहिँ उहाँहरूले पैदा गर्ने काम गर्नुभयो, एउटा त्रासदी, मनोवैज्ञानिक त्रासदी चाहिँ फैलाउने काम गर्नुभयो, जनमतलाई तर्साएर आतंकित पारेर आफ्नो पक्षमा चाहिँ तान्ने उहाँहरूले प्रयास गर्नुभयो। त्यसको डिफेन्ड मात्रै गरे हो, हामी आत्तिएको होइन। नेपाली कंग्रेसको अगाडि चाहिँ नै यस्ता चुनौतीहरू धेरै आए इतिहासमा।
तर अहिले कस्तो देखियो भने यदि माओवादी केन्द्र र नेकपा एमाले एक ठाउँमा आएर वाम गठबन्धन बनाएर अगाडि नबढिदिएको भए नेपाली कंग्रेससँग जनतामा जाने एजेन्डा के हुने रहेछ भन्ने जस्तो देखियो क्या।
होइन।
यो नेताहरूका अभिव्यक्ति साम्यवाद ल्याउँछ, साम्यवाद ल्याउँछ, हाँस्न पाइँदैन, रुन पाइँदैन, यो गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, बोल्न पाइँदैन भन्ने जुन किसिमका हरेक आमसभा र चुनावी प्रचारकै एउटा मूल मुद्दा बनेको छ नि, यो नेपाली कंग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले यही विषयलाई मात्रै मुद्दा लिएर अगाडि जानुपर्ने अवस्था हो र?
अब त्यो अलिकति त्यसमा मिडियाहरूको पनि हात छ। हेर्नुहोस्, हाम्रा पार्टी सभापतिले, हाम्रो पार्टी सभापतिले, हाम्रो वरिष्ठ नेताले, हाम्रा केन्द्रीय नेताहरूले, महामन्त्रीले होइन बोल्नुभएका कुराहरूमध्ये छानेर धेरै कुरा बोल्नुभएको छ नि त।
होइन, अब नेताहरूले जे बोल्नुहुन्छ त्यही देखाइदिने हो नि मिडियाले त।
विकास र समृद्धिको चाहिँ मुद्दा अगाडि सार्नु भएको छ। घोषणापत्रमा हामीले भनेका छौँ नेपाली कंग्रेसको आगामी सरकार लोकतन्त्र, समृद्धि र विकासको आधार भनेका छौँ। हामीले चाहिँ 25 वर्षमा के के गर्यौं, 2046 सालको परिवर्तनपछि के के भयो, कुन कुन क्षेत्रमा हामीले प्रगति र विकास हामीले प्राप्त गर्यौं, हासिल गर्यौं र आगामी 10 वर्षमा हाम्रो चाहिँ नि नेपाल चाहिँ कहाँ पुग्छ, के कति विकासका खुड्किलाहरू हामी पार गर्छौं, होइन, मुलुक कहाँ पुग्छ भन्ने विषयमा पनि घोषणापत्रमा हामीले उल्लेख गरेका छौं। नेताहरूले त्यो कुरा बोल्नु भएको छ, हामीसम्मले त्यो कुरा बोल्दै आएका छौं। तर मिडियाले के गरिदिन्छ भने त्यो अधिनायकवादको कुरा कम्युनिस्ट गठबन्धनका विषयमा बोलेको दुई लाइनलाई फुत्त झिकेर चाहिँ ल्याएर चाहिँ नि हेड न्युज बनाइदिन्छ, मेन न्युज बनाइदिन्छ।
मुख्य जोड नै नेताहरूको अभिव्यक्तिमा पनि त्यही हुन्छ, सञ्चार माध्यमले पनि त्यही टिप्छन्।
बिल्कुल एउटा चाहिँ नि के हो भने फिल्टर गर्दाखेरि चाहिँ नि सन्तुलित ढंगले अब कम्युनिस्ट अधिनायकवादको खतरा छ भन्ने कुरा चाहिँ भन्दै नभन्ने अवस्था अहिले छैन। कम्युनिस्ट अधिनायकवादको खतरा छ। सँगसँगै हामीले 10वटा कुरा चाहिँ भन्दाखेरि अरू कुरा पनि भनेका छौँ। हामीले जारी गरेको संविधानको चर्चा गरेका छौँ, हामीले गरेको ऐतिहासिक जनआन्दोलनको चर्चा गरेका छौँ, हामीले गराएको स्थानीय तहको निर्वाचनको चर्चा गरेका छौँ। हामी 70 सालमा संविधान लेख्नलाई हामीले मत मागेका थियौँ। अहिले चाहिँ विकासका लागि, प्रगति र समृद्धिका लागि विकास के अरे भोट मागिराखेका छौँ, हामीले भनेका छौँ होइन। नेपाललाई उन्नतिको बाटोमा अगाडि बढाउनुपर्छ, जनतालाई सुख दिनुपर्छ, होइन, मुलुकको सन्तुलित विकास गर्नुपर्छ, होइन भन्ने हाम्रा चाहिँ आन्तरिक उपलब्ध साधन र स्रोतको अधिकतम दोहन गर्नुपर्छ र संसारभरिबाट सहयोग जुटाएर चाहिँ हामीले मुलुकलाई चाहिँ अरू देशको दाँजोमा पुर्याउनुपर्छ हामीले भनिराखेका छौँ। 10वटा मुद्दामा
मैले यसमा अलिकति दोहोऱ्याएँ अघिको सन्दर्भ है, अलिकति फरक कोणबाट, अलिक फरक ढङ्गबाट जाउँ।
हजुर
जस्तो झापा विद्रोह गरेको तत्कालीन मालेले साम्यवाद ल्याउन नसक्ने, सशस्त्र द्वन्द्व गरेको माओवादीले साम्यवाद ल्याउन नसक्ने, अनि ऊ यो संसदमा यो प्रक्रिया स्वीकारेर आइसकेपछि एक हुँदैमा, चुनावी तालमेल गर्दैमा या भोलि पार्टी एकीकरण गर्दैमा साम्यवाद ल्याउन सक्ने भन्ने पनि हुन्छ र त्यस्तो निष्कर्षमा एउटा राजनैतिक प्रणाली पुग्नु यो अलिकति आफैमा अलिकति यो अन्यलग्रस्त कुरा होइन।
तपाईँले भन्नुभएको वास्तवमा तपाईँले भन्नुभएको जायज कुरा हो। सत्य कुरा के हो भने उहाँहरूले सक्नुहुन्न ल्याउन, त्यो सत्य कुरा हो। एमाले पनि ल्याउन सक्दैन, हिजो बाटो फेरेकै हो, बाटो परिवर्तन गरेकै हो। वर्ग शत्रुको चाहिँ रगतले हतियार नरङ्गिउन्जेलसम्म क्रान्ति पूरा हुँदैन, वास्तविक अर्थमा क्रान्ति पूरा भएको मानिने छैन भनेर 28 सालदेखि चाहिँ नि होइन उहाँहरूले चाहिँ नि हिंसाको राजनीति प्रारम्भ गर्नुभएकै हो। उहाँहरूको उद्भवको आधार बिन्दु त्यही हो, होइन, धरातल त्यही धरातलमा उभिएर अगाडि आउनुभएको हो। तर उहाँहरूले बाटो बदल्नु पर्यो। तात्कालिक कार्यनीतिकै रूपमा भए पनि 48 सालपछि मदन भण्डारीजीले चाहिँ बहुदलीय शासन के अरे उहाँहरूको विचारमा चाहिँ बहुदलीयता जोडेर जनताको बहुदलीय जनवाद भन्नै पर्यो र माओवादीले पनि 21औं शताब्दीको जनवाद भन्नै पर्यो। हेटौँडा महाधिवेशनपछि उहाँहरूले त्यो बाटो अख्तियार गर्नुभयो। उहाँहरूले सक्न चाहिँ सक्नुहुन्न, तर उहाँहरूले के गर्नुभयो भने
तर यदि यो निष्कर्ष हो भने अहिले साम्यवादको भूत यति ठूलो ढंगले किन आएको होला?
हो बिल्कुल
त्यसको लिड नेपाली कंग्रेसले किन गरेको भन्ने मेरो प्रश्न के।
होइन उहाँहरूले ठिक हो सरोजी, के हो भने उहाँहरूले गर्न के खोज्नुभयो भने मतदातालाई आतंकित पार्न खोज्नुभयो। नम्बर एक कुरा, आतंकित पारेर धम्क्याएर दुईटा ठूला पार्टीहरू हामी मिलेका छौँ, अब हामीलाई मत हाले यसै जित्छौँ उसै जित्छौँ, अरूलाई किनारामा धकेल्छौँ, अरूलाई सीमान्तीकृत बनाइदिन्छौँ हामी पार्टीलाई, अरू पार्टीहरूलाई, खास गरी नेपाली कंग्रेसलाई।
त्यो धम्क्याएर
नेपाली कंग्रेस बाधक हो, यो मुलुकको सबै कुराको बाधक हो, राजनीतिक स्थिरता प्रदान गर्छौं र दुई तिहाई लिएर आएर हामी संविधान पनि संशोधन गर्छौं, शासकीय स्वरूप बदल्छौं, प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको निर्वाचन गर्छौं भन्ने कुरा उहाँहरूको चाहिँ अभिव्यक्तिबाट आइसकेपछि, उहाँहरूको चाहिँ क्रियाकलापले त्यो कुरालाई चाहिँ प्रकट गरिसकेपछि त्यसपछि हामीले चाहिँ होइन है, लोकतान्त्रिक चाहिँ मूल्य मान्यता सहितको समाजवाद पो हामीले स्थापना गर्ने भने त हामीले लोकतान्त्रिक पद्धतिलाई पो हामीले चाहिँ सुरक्षित गर्ने भने त, यसको भविष्यलाई सुनिश्चित गर्ने भने त, यसलाई दिगो दरिलो बनाउने भने त, यो चर्चा कहाँबाट आयो? कतै उहाँहरूको ह्याङओभर पुरानो परम्परागत जुन प्रयोग छ, हिंसात्मक प्रयोग, कम्युनिस्ट चाहिँ प्रयोग जुन संसारभरि भएको छ, त्यसको ह्याङओभर बाँकी त छैन। किनभने लङ टर्म त उहाँहरू दीर्घकालीन रूपमा त पुग्ने साम्यवादै हो भनिराख्नु भएको छ, होइन? त्यो नौलो जनवादी कुरादेखि लिएर उहाँहरूका सिद्धा के अरे दस्तावेजमा भएका उहाँहरूका परम्परागत भाषा शैली त केही कुरा उहाँहरूले हटाउनु भएको छैन, डिलिट गर्नु भएको छैन, केही पनि कुरा बदल्नु भएको छैन। उहाँहरूले अभ्यासमा आफूलाई लोकतान्त्रिकरण गर्दै आएको एउटा पाटो छँदैछ, त्यसलाई हामीले नजरअन्दाज गरेका छैनौँ, त्यसलाई हामीले स्वागत गरेका छौँ, हामीले खुसी पनि प्रकट गरेका छौँ र हामी जस्तै हाम्रै बाटोमा साथीहरू पार्टीहरू आउनुभयो भनेर खुसी प्रकट गरेका छौँ। तर कुरा के हो भने उहाँहरूले जुन कुरा गठबन्धन को घोषणा समारोह पछि नेपाली जनतालाई बताउँदै आउनुभयो र खास गरी 50 वर्ष शासन गर्छौं भन्ने कुरा उहाँहरूले अभिव्यक्त गर्नुभयो, त्यसलाई हामीले चाहिँ नै प्रतिवाद गरेको मात्रै हो।
जस्तो हामी 2/3 बहुमत ल्याएर शासन गर्छौं, हामीलाई मत दिनुहोस् भनेर जनतालाई भन्नु अलोकतान्त्रिक भएर, यदि जनताले 2/3 मत दिन्छन् र तिम्रो अनुसार चलाऊ अबको 5 वर्ष भनेर भन्छन् भने त त्यो पनि यही लोकतान्त्रिक प्रक्रियाबाटै होला नि त।
बिल्कुल लोकतान्त्रिक प्रक्रियाका पनि केही चाहिँ यस्ता अपवादहरू छन्, यस्ता चाहिँ दुर्भाग्यपूर्ण केही दृष्टान्तहरू छन्। भर्खरै चाहिँ जिम्बाब्वेको राष्ट्रपति ले राजीनामा गरेर नयाँ राष्ट्रपति भए रोबर्ट मुगाबे 36-37 वर्षदेखि निर्वाचनकै प्रक्रियाबाट उनी त्यहाँ राष्ट्रपति भएका हुन्, त्यहाँ चाहिँ नै कार्यकारी प्रमुख भएका हुन्। 36 वर्षसम्म उनले च्याङ्गाराईदेखि लिएर अरू जति प्रतिस्पर्धी थिए, उपराष्ट्रपति थिए, सबैलाई अपदस्थ गर्ने, निर्वाचनमा जित्नै नदिने, उनले धेरै चाहिँ अलोकतान्त्रिक कामहरू उनले गरे। तपाईँले रुसको अहिलेका रुसका राष्ट्रपति देखिराख्नु भएको छ भ्लादिमिर पुटिन, उनकै लागि संविधान संशोधन हुन्छ, पार्लियामेन्टले संशोधन गर्छ, राष्ट्रपति हुँदा राष्ट्रपति कार्यकारी हुन्छ, उनी राष्ट्रपति हुँदा प्रधानमन्त्री उनी हुँदा प्रधानमन्त्री कार्यकारी हुन्छ। यसलाई लोकतन्त्र हामी मान्न सक्दैनौँ, यो निर्देशित प्रजातन्त्र हामी स्वीकार गर्दैनौँ। र एमाले र माओवादीको उद्देश्य नेपालमा निर्देशित प्रजातन्त्र, आवरणमा प्रजातन्त्र, वास्तवमा चाहिँ तानाशाही उहाँहरूले ल्याउन खोजेको कुरा प्रष्टै हो। उहाँहरूमा सहिष्णुता, उहाँहरूमा चाहिँ बहुलवादी खुला समाजमा देखिएका विविध प्रतिस्पर्धाका आयामहरूलाई स्वीकार्न सक्ने एउटा चाहिँ नै उदात्त भावना उहाँहरूमा देखिँदैन। उहाँहरूमा त्यो कम्युनिस्ट जुन हिजोको चाहिँ परम्परागत चिन्तनका धेरै अंशहरू अझै पनि उहाँहरूको मनोविज्ञानमा ती छचल्किराखेका छन्। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई 46 सालमा, त्यसपछि 62-63 सालमा लोकतान्त्रिक बाटोमा समाहित गराएकै हौं। माओवादीलाई हिंसात्मक बाटोबाट शान्तिपूर्ण बाटोमा हामीले ल्याएकै हौं। एमालेलाई चाहिँ रूपान्तरण गर्ने हामीले प्रयत्न गरेकै हौं। रूपान्तरित भएको बाटो शान्तिपूर्ण बाटोमा हिँड्दाखेरि बहुदलीय प्रतिस्पर्धाबाट आउने परिणामलाई हामीले स्वीकार गरेकै हौं।
अहिले तपाईँले जुन प्रक्रिया भन्नुभयो नि, यति बेला युवा नेतृत्वको तपाईँहरू जस्ता युवाहरूको पनि ठूलो भूमिका थियो र त्यति बेला के आकलन गरिन्थ्यो भने अबको 8, 10 या 15 वर्षभित्र युवा नेतृत्व यति सशक्त भएर आउँछ, यो देशले नै फरक ढंगको बाटो लिन्छ भन्ने आकलन त्यति बेला थियो। त्यो 46 सालपछि पनि थियो, त्यो 62-63 को आन्दोलनपछि पनि थियो। तर अहिले त फेरि त्यस्तो देखिँदैन। यो देशमा गुरुराज घिमिरेहरू, गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, योगेश भट्टराईहरू कहिले अगाडि आउने खै
वास्तवमा यो बाहिरबाट हेर्दाखेरि चाहिँ पार्टीहरूको मूल नेतृत्वमा चाहिँ पुराना नेताहरू, सिनियर नेताहरू चाहिँ छन्। वास्तवमा बाहिरबाट हेर्दा मूल नेतृत्व अथवा मूल पार्टीको बागडोर चाहिँ पुराना नेताहरूकै हातमा छ। तर तपाईँले चाहिँ अन्तर्यमा गएर त्यसलाई खोतलेर हेर्नुभयो भने वडा तहदेखि केन्द्रीय तहसम्म झन्डै झन्डै केन्द्रीय समितिमा आधा आधी युवा नेतृत्व छ। अहिले निर्वाचित भएर आएको, केन्द्रीय समितिमा मनोनित भएर आएको, मनोनितको व्यवस्था त धेरै कम छ। तपाईँले अहिले स्थानीय तहको निर्वाचनमा वडा तहदेखि अहिले चाहिँ टिकट पाएको उम्मेद्वार भएका साथीहरूको संख्या हेर्नुभयो भने झन्डै हाराहारी छ, आधा आधी छ।
भनेको मूल नेतृत्वमा भित्री रूपमा चाहिँ युवा नै छ भनेर खोज्नु भएको।
मूल नेतृत्वमा चाहिँ नै पुराना नेताहरू छन्, मूल नेतृत्वमा पुग्ने चाहिँ अवस्था अहिले देखिँदैन पनि। तर पार्टीको चाहिँ नि ग्रासरुटदेखि तल्लो तहदेखि चाहिँ नि केन्द्रीय तहसम्म चाहिँ युवाहरूको प्रवेश ठूलो संख्यामा भएको छ, उल्लेख्य संख्यामा।
यदि त्यसो हो भने तपाईँले भने जस्तै युवाहरूको सहभागिता भनौँ या उनीहरूको पार्टीभित्र प्रभाव, यो प्रणालीमा प्रभाव सशक्त हो भने खै त देशले कोल्टे फेरेको? एउटा आशा थियो नि, अहिले युवाहरू चाहिँ ठाउँमा छैनन्, त्यो भएर देश अगाडि बढेन भोलि युवाहरू अगाडि बढ्यो भने हुन्छ भन्ने एउटा आशा छ नि।
अब
यदि तपाईँले भने जस्तो हो भने त यो पनि फेरि निराशाजनक भयो नि त।
तपाईँको कुरामा अहिले पनि म के कुरामा सहमत छु भने अहिले युवाहरूको चाहिँ उल्लेखनीय सहभागिता पार्टीको नेतृत्वमा अथवा चाहिँ राज्यको नेतृत्वमा हुँदाहुँदै पनि युवाहरूका कारणले देशले कोल्टे फेरेन, विकासले गति पक्रेन भन्ने कुरा वास्तविकता हो। युवाहरूमा चाहिँ उमेरजन्य चाहिँ सुविधा त छ उहाँहरूलाई, तर युवा चाहिँ युवाको युवकत्व चाहिँ उमेरले मात्रै नहुँदो रहेछ।
ए
युवाको चाहिँ युवकत्व चाहिँ नै विचारले र व्यवहारले देखा पर्नुपर्छ। 95 वर्षको नेल्सन मण्डेलालाई संसारले चाहिँ नि तिमी अझै बाँच भन्यो। 87 वर्षको गिरिजाप्रसाद कोइरालाले गणतन्त्र लिएर आउनुभयो। अब हाम्रो युवा पुस्ता अहिले मुर्झाएको छ। तपाईँले देख्नुभएका सबै युवाबाट आशा नगर्नुहोस्।
ए
तपाईँले जो जो युवा देख्नुभएको छ, अब मबाट कति गर्नुहुन्छ मेरो व्यवहार हेर्नुहोस्, होइन मेरो अभिव्यक्ति होइन, मेरो व्यवहार हेर्नुहोस्। र जति पनि युवाहरू तपाईँले देख्नुभएको छ, युवाहरू स्वार्थी बन्दै गएका छन्, युवाहरू अवसर परस्त बन्दै गएका छन्, मौकाको ताकमा बसेका छन्। बुढा नेताहरूको, पुराना नेताहरूको दौराको फेर समातेर चाहिँ उनीहरू बैतरणी पार गर्ने राजनीति चाहिँ जिम्मेवारीमा पुग्ने चाहिँ बाटो अख्तियार गरिराखेका छन्। मुलुक कहाँ छ, नयाँ पुस्ता कहाँ छ, देश विकासको गतिमा किन अगाडि बढेन, देशले भोगेको समस्या के हो, नयाँ पुस्तामा आशा जगाउने कसरी हो, नयाँ पुस्ताको भविष्यलाई नेपालमै सुरक्षित र संरक्षित कसरी गर्ने हो, होइन संसारले विकास कसरी गर्यो, जापानले कसरी गर्यो, कोरियाले कसरी गर्यो, युरोप र अमेरिका त्यहाँ किन पुगे भन्ने विषयमा अधिकांश युवाहरू अहिले चिन्तन गरिरहेका छैनन्।
यो एउटा सत्य भनौँ यसलाई या विडम्बना भनौँ, निकै यहाँले गम्भीर कुरा गर्नुभयो। तितो सत्य जस्तो एउटा आशा या अपेक्षा के थियो भने अहिले पुराना नेतृत्व या पुराना सोचका नेताहरू भएकाले देश अगाडि बढेन भन्ने किसिमको युवाहरूमा एउटा जुन आशा अपेक्षा छ नि, यहाँले त त्यसलाई त निराशाजनक तुल्याइदिनु भयो त।
तपाईँहरूले छान्नुहोस् कसले के अभिव्यक्ति दिन्छ होइन, कसको व्यवहार के छ। अलि अनुसन्धानमूलक चाहिँ खोजमूलक पत्रकारिताबाट एउटा तपाईँहरूले निष्कर्ष निकाल्नुहोस् कि नेपालमा देखिएका सतहमा देखिएका, तपाईँले नाम लिनुभयो, अरू पनि छन् धेरै युवाहरू, तपाईँहरूले गहिरो अध्ययन गरेर निष्कर्ष के निकाल्नुहोस् भने यो युवा काम लाग्छ, यो युवा काम लाग्दैन। यसले वैयक्तिक गर्नुहोस् र वैयक्तिक स्वार्थका निम्ति कसले काम गरिराखेका छ, साँच्चै निस्वार्थ भएर देश र जनताका लागि कसले काम गरिराखेका छ, साङ्गो पाङ्गो एउटै बास्केटमा हालेर होइन नाम जसको आउँछ ऊ नै युवा होइन, त्यसरी नहेरिदिनुहोस्।
युवामा पनि छनौट गर्नुपर्ने अवस्था छ।
तपाईँहरूले छानेर हेरिदिनुहोस् जसको गतिविधि चाहिँ देश र जनता र लोकतन्त्रका प्रति साँच्चै गम्भीरतापूर्वक चाहिँ नै केन्द्रित छ, त्यो युवाका बारेमा चाहिँ सकारात्मक विचार सम्प्रेषण गरिदिनुहोस्।
यो निर्वाचनमा तपाईँ किन प्रतिस्पर्धामा उत्रनु भएन? अघि भनेको जस्तै नेताहरूको फेर समातेर नेताहरूको चाप्लुसी गर्ने भन्ने जुन यहाँले एउटा महत्वपूर्ण कुरा भन्नुभएको थियो नि, त्यसबाट तपाईँ अलिक पर रहेर हो कि के भएर हो?
अब मेरो डिक्सनरीमा चाकरी र चाप्लुसी भन्ने त्यो कुनै शब्दावली छैन। मेरो डिक्सनरीमा मैले आफ्नो मेहनतले, मेरो पसिनाले, मेरो पौरखले मैले राष्ट्रलाई योगदान गरिराखेको छु मैले। र मैले चाहिँ 64मा, मैले 70मा, मैले अवसर चाहिँ 74मा अवसर किन पाइन भन्ने कुराको जवाफ चाहिँ जहाँबाट अवसर मलाई प्राप्त हुनुपर्थ्यो तिनै नेताहरूले दिनुपर्ने जवाफ हो यो। अब मैले त्यसको जवाब दिन सक्दिनँ। मैले अवसरै नखोज्या होइन, मैले 64देखि खोज्दै आएको, यो व्यवस्था हामीले लिएर आएको हो र जुन व्यवस्था हामीले ल्यायौँ त्यही व्यवस्थामा हामी अहिले रमिते छौँ होइन।
त नेतृत्वप्रति यहाँले उठाउनु भएको यो प्रश्नबाट यो कार्यक्रमको अन्त्य गरौं। यो सन्देश सायद त्यहाँसम्म पुग्यो हामी अपेक्षा गर्छौं। आज पूर्वतर्फ जाँदै हुनुहुन्छ निर्वाचन प्रचार प्रसारको क्रममा, अहिले तुरुन्तै जाँदै हुनुहुन्छ।
जाँदैछ,
यो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बिल्कुल जाँदैछ। सरोजजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण समयमा मलाई बोलाएर यति महत्त्वपूर्ण कुरा राख्ने अवसर दिनुभयो ऐतिहासिक निर्वाचनको पूर्व सन्ध्यामा, त्यसका लागि चाहिँ नै म तपाईँलाई र यो एभिन्युज टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेसका युवा नेता गुरुराज घिमिरे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।